अब केपीले राष्ट्रपति हुनु चीनदेखि लिएर सारा षड्यन्त्र गर्नमा केपीजी जेल बस्नुभयो 14 वर्ष धेरै सिक्नु भएको छ, त्यो कुरालाई हामीले मान्नुपर्छ। उहाँलाई अङ्ग्रेजी बोल्न सिक्नुभयो, अरू अरू सिक्नुभएको छ।
के भने तपाईँलाई लाग्छ अब ठ्याक्कै उल्टो, विद्या भण्डारीजी प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष, अनि केपी ओलीजी चाहिँ राष्ट्रपति हुने।
ठिक हो, पार्टी अध्यक्ष पार्टी चलाउने, अब राष्ट्रपति हुने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु लेखक, वरिष्ठ पत्रकार भनौँ, राजनीतिक विश्लेषक हस्तबहादुर केसीसँग म देशको विकसित घटनाक्रमको बारेमा आज संवाद गर्ने प्रयास गर्नेछु। पछिल्लो समय कुलिङ पिरियडमा चाहिँ राजनीतिक रूपमा चाहिँ चलखेल भएको हो या कर्मचारीहरूको बदमासी र घुसपेट भयो, यो अहिले सर्वाधिक चर्चाको विषय रह्यो। यसमा संसदीय छानबिन समितिको विषय पनि जबरजस्त रूपमा उठेको छ। विशेषतः राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडाको खास गरी उनको त्यो भूमिकामा धेरैलाई डाउट लाग्यो। अर्थात् उनले के अर्थमा चाहिँ त्यहाँ सिग्नेचर गरे, किन हतार हतारमा चाहिँ तिनले चाहिँ सदनमा टेबल गराए र सभामुखले पनि त्यसलाई फास्ट ट्र्याकमा लगेर चाहिँ किन चाहिँ पास गरे, यो विषय बडो लज्जास्पद विषय भयो। यो हुनु कुनै नौलो कुरा भएन या कुनै यो बवन्डरै भएन, कुनै केही भएन, तर संसदीय प्र्याक्टिस, संसदीय अभ्यासमा यो लाजमर्दो विषय भयो। यो संसदीय इतिहासमा एउटा कालो इतिहास भयो। र विशेष त अहिले भन्ने हो भने पोलिटिकल रूपमा चाहिँ जनताका निर्वाचित प्रतिनिधिहरू स्वाट हुन् कि यी भने के खाएर जान्छन् त्यहाँ, किन पढ्दैनन् यिनले, किन प्रतिवाद गर्दैनन्, किन छलफल गर्दैनन्, के त्यहाँ ताली बजाउनका निम्ति गएका त्यत्तिकै ती पठाइएका तलब भत्ता खाने मात्रै हुन् त? अहिले प्रश्न उठेको छ तिनको पढाइप्रति, तिनको क्षमताप्रति, के साँच्चीकै ती लम्पट नै हुन् त? यी प्रश्नहरू छन्। साथै नेकपा एकीकृत समाजवादी पार्टीभित्र बवन्डर मचिएको छ। नेत्री रामकुमारी झाँक्रीमाथि कारवाहीको डन्डा चलाउने गरी जसरी अहिले पार्टीभित्र उहाँलाई अनुशासनको कारवाही गर्ने गरी स्पष्टीकरण सोधिएको छ, यो विषयले रामकुमारी झाँक्रीको आगामी राजनीति के हुन्छ यो पनि बडो सर्वाधिक चर्चाको विषय छ। रामकुमारी झाँक्रीले केही दिन पहिले एउटा कार्यक्रममा एउटा सिनो जो हुन्छ त्यो सिनो बोके जसरी अब एक्सपायरी सिनो, मरिसकेको त्यो सिनोलाई चाहिँ बोक्न सकिँदैन भनेर माधव कुमार नेपालप्रति टार्गेट गरेसँगै माधव कुमार नेपाल के गनाएकै व्यक्ति हो त, उहाँ चाहिँ खराब नै हो, उहाँ एक्सपायर नै हो त भनेर अहिले प्रश्न खडा भएपछि रामकुमारी झाँक्रीमाथि प्रश्न खडा भयो। र एमालेभित्र पनि चर्चा छ। विद्यादेवी भण्डारीको इन्ट्रीपछि ओलीजीको सातो गएको छ र प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली स्पेनबाट फर्केसँगै उहाँले भन्नुभयो अनाहकमा चाहिँ मिडियामा विद्यादेवी भण्डारीलाई मेरा विरुद्ध उचालियो भनेर उहाँले भन्नुभयो। आज यी सन्दर्भसँगै समसामयिक विषयमा हस्तबहादुर केसीसँग संवाद गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर ठिक छ।
देशको राजनीति, समसामयिक विषयवस्तु र घटनाक्रमको बारेमा तपाईँसँग संवाद गरौँ।
हजुर बिल्कुल ठिक छ।
आशा गरौँ तपाईँ पूर्वाग्रही नहुनुहोला,
मलाई केही त्यस्तो छैन, कसैसँग छैन।
कसैप्रति बाइस पनि नहुनुहोला, निष्पक्ष रूपमा तपाईँको विचारको सम्मान गर्नेछु म।
हजुर
अब संवादको सुरुवात गरौँ। खास गरी अहिले यो जुन कुलिङ अफ पिरियडको विषय सर्वाधिक चर्चामा रह्यो, यो जनरल मिस्टेक हो या त्यहाँ नियतको दोष हो या यो सिङ्गो सदनले नै जानी जानी यो विषयलाई पास गर्यो के हो?
हजुर। संसदले पास चाहिँ सुरुमा जो गर्यो त्यो ठिक छ, जो पछि जुन खालको त्यहाँ कमजोरी भएर आएको भनेर त्यो त गराइएको हो, त्यो त राजनीतिक नेतृत्व भएको हो। यसमा चाहिँ सभामुख बोल्नुभएको छैन, प्रधानमन्त्री केही बोल्नुभएको छैन, अनि पार्टी सरकारको चाहिँ प्रमुख त अहिले नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसको सभापति पनि बोल्नु भएको छैन। त्यहाँ कर्मचारी रहेको थियो दोष लाउन थालेको छ, अर्कोतिर सभापति चाहिँ रामहरि खतिवडालाई चाहिँ गरिएको छ। यो चाहिँ कुनै योजनाबद्ध ढङ्गले कुनै खालको चलखेल भएर, खास गरी ब्युरोक्रेसीबाट, यो त ब्युरोक्रेसीले चलाउने हो, आफै चले होइन। तपाईँ अघि चर्चा गर्दै हुनुहुन्थ्यो किन त्यहाँ के गर्छन् के गर्दैन भनेर, तिनले केही गर्नु पर्दैन, सबै स्वाट, पहिला स्वाट नभए पनि त्यहाँबाट स्वाट हुनुपर्छ, त्यो बनाइन्छ।
स्वाटहरू हो सबै।
संसारमा यस्तै हो संसदीय व्यवस्थामा नभए यहाँ मात्रै होइन। त्यसो भएर चाहिँ संसदीय व्यवस्थालाई अब चिनिया नेता, अन्तर्राष्ट्रिय सरोकारका चाहिँ अब महान नेता हुनुहुन्छ, म नयाँ चिन बनाउनु त माओ सेतुङ हो। माओ सेतुङले के भन्नुभएको छ भने संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल हो भन्नुभएको छ। यो अहिले नेपालमा पनि चाहिँ प्रमाणित भएको छ।
अब चाहिँ सबै कुराहरू कर्मचारीलाई दोष लगाइएको छ, कसको जिम्मा थियो त्यो, कहाँ राखियो त्यो पेपर, कसैलाई थाहा हुँदैन संसद जस्तो ठाउँमा। अनि
त्यसको सुरुवात के हुन्छ भने राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो छलफल हुन्छ, सर्वसम्मत रूपमा त्यो पास हुन्छ।
हजुर पास हुन्छ,
कुलिङ अफ पिरियड अर्थात् कुनै पनि निजामती कर्मचारी या सरकारी सेवामा रहेको कर्मचारीले अवकाश प्राप्त भएको 2 वर्षसम्म ऊ कुलिङ पिरियडमा बस्नुपर्ने हुन्छ, अर्थात् ऊ रेस्ट हुनेछ, उसलाई फ्रेस हुन दिइनेछ, उसको रिटायर लाइफको इन्जोय गर्न पाउनेछ। अर्थात् त्यो बिचमा उसलाई कुनै पनि संवैधानिक या कूटनीतिक नियुक्ति या सरकारले केही नियुक्ति दिने छैन भन्ने हो समग्रमा।
त्यो 2 वर्षको लागि हो त्यो हो,
यस, तर त्यहाँ चाहिँ छलफल भएर एउटा विषय जान्छ र सिग्नेचर गरेर जसले दिन्छ रामहरि खतिवडाजीले दिएर त्यहाँ पठाइदिनुहुन्छ सदनमा।
पठाइदिनुहुन्छ उहाँ।
त्यो कसरी भयो त?
जो
जुन कुरा छलफल नै नभएको विषय कसरी भयो?
हो जहाँ चाहिँ पहिलेदेखि चलखेल के अरे गर्दै आइरहेका थिए नि ब्युरोक्रेसीका जो प्रमुख भएका छ सरकारका, एक सरकारमा रहेका मात्र यस्तो ब्युरोक्रेसीका चाहिँ ऊहरू त्यहाँ तत्कालै हुने गर्थे। कोही राजीनामा दिएर चाहिँ समय बाँकी रहँदै राजनीति नियुक्ति पाएर मोज मस्ती मात्रै होइन चाहिँ लुट्ने गर्थे। र यो देशका चाहिँ अब प्रधानमन्त्री होस्, राजनीतिक नेताहरूलाई चाहिँ आफ्नो हमा ल्याएर मुलुकलाई बेच्ने काम त ब्युरोक्रेसी हो नि। हेर्नुहोस्, कागज मिलाउने सारा गर्ने जो छ नि त्यो सम्पूर्ण भ्रष्टाचारका कागजहरू चाहिँ केही छैन भन्ने कुरा किन भन्दा यहाँ हेर्नुहोस् त, आज 5 खर्बभन्दा बढी बेरुजु छ। बेरुजु कसको नाममा छ त? तपाईँ हाम्रो नाममा छ, पत्रकारको नाममा छ, कर्मचारीहरूकै उसमा चाहिँ त्यहाँ गएको छ र कोही नेताहरूलाई दिएका होलान्। 5 खर्ब ओभर पैसा चाहिँ हिँड, त्यो त ठुलो भ्रष्टाचार हो नि। त्यसलाई कसरी हेरेको छ, त्यो कसले गरेको? त्यही चाहिँ कर्मचारी तन्त्रको माथिल्लो निकाय त्यो भइरहेको छ। र अहिले पहिल्यै त्यहाँ गएर राजनैतिक राजदूत होला, अन्य अन्य ठाउँमा राजनैतिक नियुक्तिमा गएर विभिन्न ठाउँमा जो चाहिँ भ्रष्ट नियत भएका गरेका प्रधानमन्त्रीहरूसम्म राष्ट्रपतिसम्मलाई प्रभाव पारेका व्यक्तिहरू 2 वर्षसम्म बस्दाखेरि त पानी सुक्या माछा चाहिँ हुने भएनले रातारात हुन लगाइयो, राम्ररी लगाइयो, सभामुखलाई लगाइयो। सभामुखले किन हेर्नु भएन? उहाँले चाहिँ निर्णय गर्दाखेरि चाहिँ फैसला जब सांसदहरूले भन्दाखेरि त उहाँले चाहिँ फैसला गर्नुभएको छ नि त, अथवा सुनाउनु भएको छ नि त। त्यहाँदेखि गर्दाखेरि उहाँ अहिले किन बोल्नुहुन्न? अनि यो कुरो तत्काल यति हुँदा प्रधानमन्त्री, किन भन्दा प्रधानमन्त्री पनि त्योसँग सम्बन्धित छ, मूलत चाहिँ रुलिङ पार्टीहरू छन्, कोही नबोल्नुको पछाडि चाहिँ रामहरि खतिवडा जस्ता एउटा गोठाला टाइपको संसदभित्रकोलाई चाहिँ कारवाही गर्छु भन्ने, अब कर्मचारीलाई गर्छु लगाइएको त्यहाँ गर्नुपर्छ। त्यो भएर यो समिति चाहिँ जो बनाउने भन्छ नि नवराजजी, अब यो त चोख्याउनलाई हो पहिलो नम्बरमा त।
संसदीय समिति।
दोष साँच्चीकै हो भने, साँच्चीकै चाहिँ खोज्ने हो भने पहिलो नम्बर सभामुखलाई चाहिँ कटघरामा ल्याउनुपर्छ। सभामुखले किन पठाउनु भयो राष्ट्रिय सभामा? उहाँको सिग्नेचर बिना त्यहाँ पुग्दैन होला, सायद पुग्दैन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अनि चाहिँ प्रधानमन्त्री र सरकारको चाहिँ भएको अहिले नेपाली काङ्ग्रेसको सभापतिलाई पनि त्यो कटघरामा उभ्याएर कारबाहीको विषय बनाउनुपर्छ, न त तल तल। किन भन्दा पहिला यो अख्तियार दुरुपयोग आयोगले होइन बनाउँछन्।
तर अहिले त बलिको बोका या त रामहरि खतिवडा या त त्यो सुरज दुरा भन्ने सुरज कुमार दुरा सचिव, उहाँले त छोडिसक्नुभयो।
हेर्नुहोस् न, प्रधानमन्त्री
अब यहाँ रामहरि खतिवडाले पनि म राजीनामा दिन्छु भन्ने लगभग लगभग क्लियर भइरहनु भएको छ। दोषीदेखि अब कर्मचारी नै हो त यसको बलिको बोका भन्ने को हो त? अब यसको मुख्य जिम्मेवार को हो?
बलिको बोका चाहिँ तलैकै पिउनहरूलाई नै हो नि। हामीले देखाएको छौँ नि पहिला त्यो चाहिँ कार्कीजी यही अख्तियारमा हुँदाखेरि ठुला माछा पछि बन्नु, पहिला के गर्नुहुन्थ्यो वनपालेहरूलाई, प्राविका टिचरहरूलाई हेर्नुहोस् उहाँले के मुद्दा लगाउनुहुन्थ्यो, अनि तलका चाहिँ भनौँ न पालेहरूलाई, तर माथि समात्नु भएन। भ्रष्टाचार कसले गरेको थियो सबैलाई थाहा छ नि त। त्यसो भएर उहाँले तलकालाई स्वीकार गर्नुहुन्छ, आफू जोगिनुहुन्छ। त्यही भएर तलको त्यो नितान्त कर्मचारीहरूले पनि आफ्नो स्वार्थहरू गरे, त्यो चलखेल गरेर चाहिँ जस्तो सभापति उहाँले चाहिँ अहिले कान फटे फटे पार्नु भएको छ है। उहाँले कसले जोकिया त्यो लाटो भनेको छ, त्यहाँनिर साँच्चै स्वाट गोठाला हुन्थ्यो नि, जनताले गोठाला भन्ने पठाएका हुन्, त्यस्तो कुरो बोल्ने हो, हाकी चाहिँ त्यस्तो गर्ने हो।
मलाई झुक्क्याइयो, कर्मचारीले घुसायो भन्नुहुन्छ उहाँ।
तुरुन्तै चाहिँ मतलब संसदको विशेष अध्यक्ष प्रयोग अहिले त लिइहाल्नु पर्थ्यो चाहिँ उता विशेष प्रहरी जो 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 के छ नि त सिआइबीको काम के हो?
सिआइबी।
साइबरको त तत्कालै कसैले के गरेको छ चाहिँ कार्य भनेर लगेर त्यो नानी बहिनी केटाकेटी लगेर थुन्छ नि त्यो प्रहरीले तिनका आदेशमा। राजस्व चाहिँ जनताको राजस्वबाट चलेको त्यो सिआइबी कहाँ के चाहिँ मतलब तमासा गरिबसेको तास खेल्छ कतै? तरिका त्यसको त्यही हो। तपाईँ हामी मिडियाका मान्छेले त साफ छ, म त अरू विश्वका मिडियाहरूसँग मैले चाहिँ कनेक्ट गरेँ, किनभने अन्तर्राष्ट्रिय लेखक पत्रकार अध्यक्षको नाताले मैले बुझेको छु। हेर्नुहोस्, पत्रकारिता त्यत्तिकै चाहिँ बनेको होइन, बिबिसी त्यत्तिकै निर्माण भएको होइन, सिएनए छ अहिले। यहाँ नेपालमा यति ठुला मिडियाहरू किन चाहिँ बन्यो त? तपाईँहरू जस्तो व्यक्तित्वले चाहिँ अहिले काम गर्न चाहिँ भनौँ क्षमता भएको मान्छेले के ल्यायो भन्दाखेरि यो त चेतनाको सबभन्दा त दियो हो नि त मिडिया भनेको त।
त्यसो भए चाहिँ मिडिया समेतलाई गुमराह पारेर बोल्नेहरूलाई यस्तै गर्दै जोगी जाने, यिनी साराका सारालाई चाहिँ मतलब समात्नुपर्छ, पहिलो नम्बरमा चाहिँ माथिबाट समात्नुपर्छ। हेर्नुहोस्, कारवाही गर्ने होइन भने त तलकालाई चोख्याउने, तिनी कर्मचारीले पहिले राजीनामा दिएर अब भोलि पर्सि जाने।
के राजीनामा दिएर यो विषय सामसुम हुन्छ त?
सामसुम यिनले तत्कालै नपार्लान्, समिति गठनको नाटक गर्लान्, किन भन्दा त्यसले त समिति
यो अचम्म एउटा कुरा के हस्तबहादुर केसी सर, जे पनि प्रकरणहरू आउँछ नि छानबिन समिति बनाउने, त्यसले ढाकछोप गर्ने।
हजुर
केही दिन पहिले भिजिट भिसाको पनि आयो, भिजिट भिसामा पनि राजीनामा भनियो, दुनियाँ गरियो, लास्टमा गएर केमा आयो, एउटा उच्च स्तरीय या भनौँ के छानबिन समिति बनायो, त्यसले अनुसन्धान गर्दै होला, छानबिन गर्दै होला, त्यो विषय अब लगभग बिस्तारै क्लोज भयो।
होइन
अहिले यो आएको छ, फेरि यो अहिले नयाँ यो आयो कुलिङ अफ पिरियडमा चाहिँ कसको चलखेलो के हो, अब यसलाई छोप्न फेरि कुन काण्ड आउने हो थाहा छैन। काण्डै काण्ड। सर मलाई एउटा रियालिटी कुरा बताउन, यो छानबिन समितिहरूको औचित्य के हुन्छ?
औचित्य भने त्यसलाई चोख्याउने जोगाउने। किन भन्दा अहिले हेऱ्यो नि सुरुमा बहुदलीय व्यवस्था आएपछि 46 सालपछि चाहिँ जो ठुल्ठुला काण्डहरू भयो नि त, तिनी काण्डहरूको चाहिँ बारेमा अब के भन्नु चाहिँ समिति गठन गरेर चोखी उता ढाकछोप गर्ने भएका अरू संसदको दराजमा राख्ने गर्दै यति यति धेरै छन् नि त।
चोख्याउने जोगाउने, सुनपानी हाल्ने।
त्यो भएको कारणले गर्दाखेरि त्यो समिति संसदीय समिति बनाउने भनेको यसलाई ढाकछोप गर्ने, बाहिर देखाउने, किनभने हात्तीको दाँत देखाउने, चपाउने त चपाइसके, निलिसके, अब दाँतले त त्यो त खोर्सिने बाहेक त्यसलाई अरू के अथवा बुटाहरू ल यसो पार्ला, मैले देखाएको त्यही हो प्रकृतिमा। त्यसो भएको हुनाले चाहिँ त्यो समिति गठन गर्ने भनेको के हो भन्नुहुन्छ भने अब यो यिनले जे पनि गर्छन् त्यो अरू छोडिदियो, रविजीको बारेमा चाहिँ समिति गठन गरे नि, समितिले रिपोर्ट राख्मा कहीँ संलग्न हुनुहुन्न भनेको थियो। त्यही हो त हामीले पढाएको, त्यही हो नि त, मैले पढाएको पनि त्यही हो, कहीँ हुनुहुन्न, संलग्न छैन भनेको थियो। फेरि अर्को तरिकाबाट चाहिँ हालेर अहिले त्यहाँ हालिएको छ भन्दा त्यो किन त्यस्तो भयो भन्दाखेरि त्यो भित्र पनि अरू पनि समातिनेवाला थिए। किन भन्दा धेरै सांसदहरू मन्त्रीहरू सहकारीको अरबौँ पैसा ठगेर खाएर त्यहीबाट चुनाव लडेर जितेर त्यहाँ गएर बसेका छन्। तिनको पनि पोल खोल्ने भए हुनाले खोल्न सक्थ्यो उसले, उसलाई आफूलाई जोगाउनलाई चाहिँ थाहा पाएको छ, त्यो नपाएको हो र रविजीले, रवि त धेरै टाँटो पत्रकार हो त, थाहा पाएको छ यसले अब पोल खोल्छ, उसलाई केही छैन भनेपछि नमस्कार। अब यो जो सभापति हुनुहुन्थ्यो होइन सूर्य थापाजी जस्तो इमान्दार कोही छैन भने गए होइन, के रहेछ त्यो खेल।
सूर्य थापाजी,
त्यसो भएको हुनाले के हो भन्दाखेरि यो सबै तल माथि उनको इच्छा के छ, अब कसलाई गराउन खोजिएको छ त्यो अनुसार हुन्छ। समिति गराउनुको कुनै अर्थ छैन, गराउँछन् यिनले। संसदीय समिति एकदम आज अधिकार सम्पन्न, अधिकार सम्पन्न भनेको चलाउने कुरो देखाएको छैन दुनियाँले, तपाईँहरूले देखाएको छैन। त्यसै हाम्रा यो जीवन गएका यो क्षेत्रमा, राजनीतिक क्षेत्रमा
अनि यस्तो थाहा हुन्छ त किन संसदीय छानबिन समिति या छानबिन समितिको माग गर्छन्, के का लागि?
माग गर्न त्यो के काम के छ त, अरू के के गर्ने त भन्नुहोस् त। सत्ता सत्ता भनेर त के हुन्छ त, यो त सत्ता त एउटा मेसिनरी हो, वर्गीय हुन्छ। अड्डा अदालत कानुन न्याय हतियार सबै चाहिँ जेल नेल सबै उसको हातमा हुन्छ। त्यस कारण त्यो सञ्चालन गर्नेले चाहिँ योजना बनाएर गरिराखेको हुन्छ। त्यसो भएर उनले कहाँ कहाँ के के गर्ने भनेर कहाँ कहाँ फसाउनु त मान्छेलाई अथवा ढाकछोप गर्ने भन्ने सवालमा गरिएको नभए त्यो आजसम्म कति आयोग गठन भए, कति कति भए, एउटा आयोगको काम सही ढङ्गले भएको भन्ने एउटा प्रमाण मैले पाएको छैन। तपाईँहरूले पाउनु भए भन्नुहोस्, भोलि नभए खोजेर दिनु होला मलाई।
हस्तबहादुर केसी सर, यो देशमा आज कुनै निकायप्रति तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, म संसदीय व्यवस्थाप्रति विश्वास नभएले तिन संसदीय व्यवस्थामा चल्ने आएको
अनि राज्यका अङ्गहरू कुनै पनि आज यो देशमा यो संस्था चाहिँ निष्कलङ्क, निष्प्रभावित या भनौँ न स्वच्छ छ भनेर कुनै छ तपाईँको नजरमा, तपाईँलाई लागेको
सरकारीमा त चल्ने बेला एउटा पनि छैन। नेपालको सरकारको नियन्त्रणमा चल्ने, उसले चलाउने जुन छ नि, कुनै छैन, कुनै पनि छैन भन्यो भने म चाहिँ उल्लो हुन्छु।
यो ठिक छ भन्ने कुनै पनि छैन? किन यस्तो भयो?
किन भन्दाखेरि यो चाहिँ यो जुन छ नि 2046 साल यता, 62-63 साल यता के भन्छ भने जो राजनैतिक नेताहरू मूलत कम्युनिस्टहरूले चाहिँ धेरै बलिदानी गरे, धेरै योगदान गरे। सुखानीको जङ्गलदेखि मात्र होइन, 2008 सालको होइन चाहिँ त्यो चिनियाकाजीको हत्यादेखि लिएर आजसम्म आउँदाखेरि र उता आज चाहिँ राणाकालीनका चारजना शहीद त छँदैछ, त्यो त झन् धेरै महान विषयमाथिको त्यत्रो राणा शासनलाई चाहिँ 7 सालमै अब भनौँ खारेज गरियो होइन। आइसकेपछि चाहिँ पञ्चायत कालमा जो दुःख कष्ट नेपाली काङ्ग्रेसले पनि गर्यो, अनि कम्युनिस्ट आन्दोलनमा चाहिँ माले एमाले, मालेले पनि एमाले हुँदै आउँदा कति गर्यो, त्यो सबै कुरो छ। त्यसमा माओवादी 10 वर्ष जनयुद्ध सबैले के गर्यो भन्नुहुन्छ भने दुःख कष्टको जनताको बलिदान, जनताको चाहिँ सहयोगबाट जब निस्केर आयो नि, आइसकेपछि अहिले कम्युनिस्टको नाममा चाहिँ एमाले पनि कम्युनिस्ट होइन नाम दिएको छ। सुकानीका जङ्गलमा हत्या भएका परिवारलाई कुनै खालको उ दिएको छैन, सुविधा दिएको छैन। तर कहाँ कहाँबाट खोजेर ल्याएर हेर्नुहोस्, यति धेरै म उदाहरण दिन्छु, एउटा अप्ठ्यारो सञ्चार मिडियाकै मान्छे हुन्, अब कुनै पार्टीमा योगदान नभएको हजारौँ हजार महिलाहरू जो चाहिँ शहीद परिवार छन्, योगदान बलिदान गरेका महिला एमाले भित्र छन् हो।
राजनीतिमा आउने सबैको स्वतन्त्रताको विषय छ, तपाईँ पनि आउन सक्नुहुन्छ, म पनि जान सक्छु, अरू पनि जान सक्छ।
त्यसो भएको हुनाले चाहिँ के हो भन्दाखेरि उहाँहरू चाहिँ अहिले त्यो राजनैतिक उसले चाहिँ होइन भइसक्नु भएको छ, कम्युनिस्ट हुनुहुन्न। अनि कम्युनिस्टको नाताले चाहिँ उहाँहरू गर्न खोज्नुहुन्छ। जहाँसम्म माओवादी कुरा, माओवादीका कारणले अहिले देशको मुलुकको अवस्था त भएको
ए आज जे बिग्रिएको छ, जे अवस्था छ, यो बिग्रिनुमा सबभन्दा बढी दोषी को, के कारणले, कुन अर्थमा?
छ। माओवादी हो अहिले। हाम्रो माओवादी आन्दोलनमा के हो भन्दाखेरि 10 वर्षे जनयुद्धले 80% भूभाग जनताको पक्षमा, जनयुद्धको पक्षमा ल्याइसकेको स्थिति हो। त्यो सबैले स्वीकारेको कुरा हो। त्यसको 64को सहमति भयो, शान्ति प्रक्रियामा आयो, त्यो राम्रो कुरा छ। आइसके 12 बुँदे भयो हुँदाखेरि चाहिँ 19 दिने जनआन्दोलन भयो, त्यसपछि चाहिँ संसदीय के अरे पहिलो संविधानको सभाको चुनाव भयो। त्यो चुनावबाट पहिलो प्रधानमन्त्री अब माओवादीकै नेता पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुभयो होइन।
प्रचण्ड हुनु।
त्यसपछि चाहिँ जब उहाँ फेरि राजीनामा दिएर निस्किने कुरा आयो, त्यसपछिबाट जब चाहिँ राजनैतिक वैचारिक रूपमा माओवादी आन्दोलन नेतृत्व चाहिँ जब विचलित भइसकेपछि यी संसदीय व्यवस्थालाई स्वीकारेर संसदीय व्यवस्था कार्यसूची आइसकेपछि अनि के भयो त भन्छ उहाँहरू अब गिर्दै जानुभयो, नेतृत्व गिर्दै गयो, पार्टीभित्र विभाजन आए, फुटटुट भयो। त्यसलाई अब त्यो 8-9वटा कम्युनिस्ट पार्टी माओवादी नाममा पार्टीहरू बनेका छन्। त अझै पनि के भएको छ भन्नुहुन्छ भने त्यहाँभित्र त्यसले गर्दाखेरि के भएको छ भन्नुहुन्छ भने अब खास गरी प्रचण्डजीहरू बाबुरामजीहरूले कहिले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने, कहिले काङ्ग्रेस एमाले बलियो बनाउने र आफू सत्तामा स्वार्थ जाने काम जो गर्दाखेरि उनीहरू बलिया भए कि। किन भन्दा 10 वर्ष जनयुद्धमा त काङ्ग्रेस र एमाले त त्यो जनता सिद्ध्याउनु नै योजना थियो, राजनैतिक रूपले त्यो आफ्नो ठाउँमा छ, शान्ति प्रक्रियाको सुरु भएको छ, त्यो अब पुरा काम गर्लान् त उनीहरूलाई धेरै दोष छैन। किन भन्दा उनीहरू त उहिल्यै चाहिँ संसदीय व्यवस्था गलत छ, जनताको व्यवस्था होइन भनेर त संसदीय बहुदलीय व्यवस्था जुन रातामा संसदीय व्यवस्थालाई ध्वंस बनाऊ, जनताको जनव्यवस्था निर्माण गरौँ भनेर चाहिँ फागुन 1 गते 2052 वर्ष युद्ध सुरु गरे हो नि त उनीहरूले। भन्दा त्यो त उनीहरूले मान्दैन थिए। तर फर्केर आइसके मान्छे त्यो बिचमा चाहिँ कङ्ग्रेस र एमाले त धेरै कमजोर भएको। तपाईँ 64को चाहिँ पहिलो संविधान सभा चुनावमा 34-35 सिट मात्रै ल्याएको थियो दुईवटा पार्टीले।
तर जनताले अहिले तिनैलाई मत दिन्छन्। हेर्नुहोस्,
तर हो त्यो गरेर चाहिँ माधव नेपालजी दुई ठाउँ चुनाव हार्नुभएको थियो, प्रचण्डजीले नै सांसद बनाएर प्रधानमन्त्री हुनुभएपछि केपीजीलाई झलनाजीलाई उहाँले प्रधानमन्त्री बनाइदिनु भयो, यता चाहिँ काङ्ग्रेसलाई पनि बनाइदिनु भयो, राष्ट्रपतिलाई अहिले हेर्नुहोस् न उता एमाले यता यता गर्दा गर्दै उता चाहिँ प्रधानमन्त्री एमालेतिरबाट आफू हुनुभयो, राष्ट्रपति काङ्ग्रेसलाई बनाइदिनु भयो। भन्दा यो गर्दाखेरि चाहिँ उनले मौका पाएछन्। र अहिले अब किन भन्दा जे दोष जान्छ अब त्यो त प्रचण्डजीलाई जान्छ नि, प्रचण्डजीको कारणले भयो नि सबै कुराहरू भन्ने भए मान्छे अथवा माओवादी आन्दोलनले, त्यो माओवादीको अरू पार्टीले पनि त्यो बेहोर्नुपर्छ। त्यो यो भन्दाखेरि व्यक्तिगत रूपमा भन्न जरुरी छैन, प्रचण्ड मात्रै दोषी त होइन। माओवादी आन्दोलनमा नेतृत्वको हिसाबले उहाँले स्वीकार्ने कुरा आयो, तर अरूहरूको भूमिका के हो त?
तपाईँ पनि माओवादी है सर?
हो हामी हाम्रो सबै भनौँ न, सबै हामी सबै माओवादीहरूको चाहिँ भूमिका के हो त?
तपाईँ पनि माओवादी?
त्यो खोज्नुपर्ने गर्नुपर्ने भएको छ। अब त्यसो भए चाहिँ के गर्नु पर्यो भन्दा माओवादीले अब यिनलाई बलियो बनाउने होइन, साँच्चीकै बुझेको भए किन लड्ने चुनाव, किन चुनाव किन लड्ने, किन जाने?
एक्लै जाने हो भने त चुनाव के हो के हो? मलाई एउटा कुरा, एक्लै चुनावमा गयो माओवादी भने कति भोट ल्याउला, कति सिट ल्याउला?
बहुमती ल्यायो के काम यही गर्नु त हो नि, यिनीको बहुमतीले गरे खाने के?
होइन, मैले भने तपाईँलाई आगामी 84को चुनाव एक्लै एक्लै चुनावमा जाने कुरा छ।
हजुर
माओवादी एक्लै चुनावमा गयो भने कति सिट ल्याउला तपाईँको अनुमान?
होइन, उनको कमजोर छ, कमजोर छ, कमजोर छ, थोरै ल्याउलान् होइन, बढी ल्याए पनि अर्थ केही छैन, नल्याए पनि केही अर्थ छैन। त्यो संसदीय व्यवस्थामा जानेहरू यस्तै हुने हो, यस्तै हुने हो, आज तल गिर्ने हो। किन भन्दा यिनलाई चाहिँ अहिलेका नेतृत्वलाई जो काङ्ग्रेस एमालेहरू जुन छन् नि उनीहरूलाई माइनस गर्दा त्योभन्दा माथिबाट बदमासी गर्नु पऱ्यो नि। हेर्नुहोस्
तपाईँलाई लाग्छ 84को चुनावको चर्चा छ, यसअघि अहिले उपनिर्वाचनको चर्चा पनि छ, रूपन्देही 3मा, मनाङमा या विभिन्न देशभरिका विभिन्न रिक्त रहेका ठाउँहरूमा, र विशेष त सबैको ध्यान रूपन्देही, कसले बाजी मार्ला के गर्ला त्यो पनि हेर्न बाँकी छ, किनभने त्यो मिनी जनमतको रूपमा पनि हेरिन्छ। चुनाव अघि यस्ता हुँदाखेरि मान्छेहरूले त्यसलाई चाहिँ एउटा एजम्सन गर्छ। 84मा अहिलेकै पुराना दलहरूको दबदबा रहन्छ कि नयाँ दल रविजीहरू या कुनै नयाँ दलहरूले चाहिँ बाजी मार्छन् लाग्छ तपाईँलाई?
अब यो चाहिँ यहाँहरूका राजनैतिक पार्टीहरूको फैसला गर्ने होइन, विदेशीहरूले कसलाई रोज्छन्, अब
नेपाली जनताले मत दिएको अर्थ हुन्न,
मत दिन्छन् अर्थ हुँदैन, उनीहरूअनुसार चल्ने भए जनताले त जनताको माग के के लिएर गएको त चुनावमा घोषणापत्र हेरौँ त अहिले फेरि के पुरा गरेका छन्, गर्दैनन् होइन। त्यसो भएको हुनाले चाहिँ अब भारतले के सोचेको छ, चिनले के सोचेको छ, यी दुईवटा कुराहरू हो। किन भन्दा विद्याजीलाई चिन बोलायो नि त भारतले, पार्टीले निर्णय गरी पठाएन भन्ने उहाँहरूको भनाइ छ। तर बहुत सम्मान गरेर राजनैतिक रूपले चाहिँ सम्मान गर्यो त ठिक छ, म राष्ट्रपति पनि हो, मदन भण्डारीको जीवन सङ्गिनी हो, कम्युनिस्ट आन्दोलनमा खास गरी एमाले आन्दोलनमा त उहाँ त अब एउटा भनौँ न परिवारको हो र उहाँको योगदान बलिदान छ भनौँ न, गर्यो ठिक छ।
परिवारको लेगेसी हो।
भने अब त्यहाँबाट मान्छेहरू तर्सिराखेका छन् एमाले भित्र, होइन। अब यतातिर चाहिँ
के कारणले विद्यासँग डराइरहेका छन् एमालेमा, खास गरी ओली क्याम्प भनौँ, ओली निकट नेताहरू या ओली समूह किन डराइरहेको छ अहिलेको संस्थापन भनौँ?
अब यदि ओलीले चाहिँ ती डराउनेहरूलाई संरक्षण गर्नुभएको, स्वार्थपूर्ति गर्न सक्नुभएको छ, त्यति गर्नु विद्याले सक्नुहुन्न भन्ने नै तरासो अर्थ के हुने भयो, अर्थ के पाइने अब त्यति
तपाईँलाई लाग्छ विद्या भण्डारी एमालेमा बलियो हुन सक्नुहुन्छ? उहाँले चाहिँ ओलीको यत्रो सङ्गठन छ, अहिले ओलीकै पपुलारिटीको कारणले गर्दा पार्टी यहाँ छ, उहाँलाई विस्थापित गर्न सक्नुहुन्छ उहाँले?
होइन। मलाई के भन्नुहुन्छ, नै मलाई के छ भन्दाखेरि ओली र विद्या भण्डारीको तछाड मछाड भएर चाहिँ महाधिवेशन त्यो हुँदैन। ओलीभन्दा अब विद्या भण्डारी राज्यको हिसाबले माथिल्लो निकायकी मान्छे भइसक्नु, दुई दुई राष्ट्रपति हुनुभयो। उहाँ चाहिँ जननेता मदन भण्डारी जो भन्नुहुन्छ नि, जो त्यत्रो बलिदान छ, योगदान छ उहाँको जीवन सङ्गिनी हुनुहुन्छ, उहाँले धेरै बेहोर्नुभयो र उहाँ चाहिँ अगाडि आउनुभयो भने अब केपी ओली त्यो दाँजोमा त अब उहाँसँग चाहिँ मतलब विद्या भण्डारीसँग सिँगोरी खेल्ने कुरा त आउँदैन, नैतिक आउँदैन, त्यो जनताले पनि बुझ्दै जान्छन्। त्यसो भएर चाहिँ सहमतिमै हुन्छ। मलाई के लाग्छ भने नौलो कुरो होला, यस्तो यो सबै चलखेल चाहिँ केपीजीले गर्नुभएको छ। चाइना जाने बेला चाहिँ कम्ती सल्लाह केही फोन नगरी विद्या भण्डारी सायद जानुभएको छैन होला, किन राजनैतिक व्यक्तित्व हो नि दुवै। प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति भर्खरै निस्कनु भएको छ, पार्टीको एउटा सदस्य नभए पनि अहिले रिन्यू गर्नुभयो, उहाँ त पार्टीकै एउटा कार्यकर्ता सम्म हो, कुनै जिम्मेवारी नलिएको बेला त्यत्तिकै उहाँ जानुभएको थिएन। किन भन्दा कतिपयले प्रचार भएको थियो, तपाईँ किन जानु के छ भन्ने उहाँले फोन नगरेको कुरा होइन, त्यो सबै भएको छ। मलाई के लाग्छ भन्दा अब पालो गइसक्यो राष्ट्रपतिको, अब केपीले राष्ट्रपति हुनु चिनदेखि लिएर सारा षड्यन्त्र गर्नमा केपीजी जेल बस्नुभयो, 14 वर्ष धेरै सिक्नु भएको छ, त्यो कुरालाई हामीले मान्नुपर्छ। उहाँलाई अङ्ग्रेजी बोल्न सिक्नुभयो, अरू अरू सिक्नुभएको छ।
ए भने तपाईँलाई लाग्छ अब ठ्याक्कै उल्टो, विद्या भण्डारीजी प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष, अनि केपी ओलीजी चाहिँ राष्ट्रपति हुने।
ठिक हो, पार्टी अध्यक्ष पार्टी चलाउने अब राष्ट्रपति हुने किन भन्नुहुन्छ भने त्यहाँ वैधानिक समस्या उत्पन्न भएको छ। 70 उमेर हदलाई चाहिँ उनीहरूले कायम गर्ने पहिला गरेको थियो, बिचमा त्यस्तै थियो, अहिले दुई दुई पटक अध्यक्ष नभई नबस्ने भन्ने पनि, नबनाउने भन्ने पनि छ। सबै कारणले गर्दाखेरि अब बिस्तारै चाहिँ केपीजी पनि त्यहाँबाट बिदा हुने सम्भावना बढेको छ। भइसकेपछि अब त्यसपछि के गर्नु त, खेतबारी हलो जोत्न जानुहुन्न केपीजी, चुप्प बस्नु पनि सक्नुहुन्न उहाँ, स्वाभाविक हो। त्यसो भएर अब 84को चुनाव, 84 मिसन 84 भने मिसन 84 कसलाई कहाँ पुर्याउने हो त भन्दा प्रधानमन्त्री धेरै पटक भइसक्नुभयो, आलोचना भएला, दुनियाँ भएला, राष्ट्रपति भएर फोटो झुन्डाउन त मन लाग्ने स्वाभाविक हो। त्यसो भए यो चलखेल सबै चिनमा जाया गया होस्, यहाँ अहिले उठाएको छ, पाइसकेपछि रिन्यू गरिसक्नु भयो नि उहाँहरूले। र किन भन्दा सोझै
ए भने विद्यादेवी भण्डारी जसरी राजनीतिमा इन्ट्री हुनुभयो, एमालेको सक्रिय राजनीतिमा फर्किनुभयो, यो फर्किनमा सबै भूमिका ओलीजीकै हो,
मानो चाहिँ त्यहाँ अरू धेरै कुरा पनि होलान्, म धेरै कुरा चाहिँ म अन्दाज म मनोगतवादी पनि होइन। त्यसपछि यो जोखना हेर्ने जस्तो म त्यो जैसी पनि ज्योतिष पनि होइन।
ज्योतिष पनि होइन।
हामी राजनीतिमा के सम्मान देख्छौँ भने उहाँ राष्ट्रपति भइसकेका मान्छे व्यक्तित्व त्यो त्यत्तिकै चाहिँ एउटा उसले उहाँ आउनु भएको छैन। विद्याजीलाई हामीले राम्रै चिन्ने भएको हुनाले त्यत्तिकै आएर त्यहाँ गएर भोलि कुनै एउटा निकायमा चाहिँ तलै चुनावमा हार्ने हैसियतले जानुभएको छैन।
यो विद्या भण्डारीजी
त्यो ठुलो योजना बनाएको छ नवराजी, हेर्नुहोस् त्यो पछि खुल्दै जाला, खुल्दै जाला।
पछि खुल्दै जाला।
मुख्य रूपमा चाहिँ आफू राष्ट्रपति हुनलाई यिनी सबै किन षड्यन्त्र फड्यन्त्र गरेर सारा उक्साएर गरेर चाहिँ कार्यकर्ता धेरै तल थाहा छैन होला भनेर लगाइसकेपछि गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। त्यो उच्चाल्य भनेको त केही नगर्ने त्यत्तिकै चाहिँ गयो भने त अस्तित्वै हुनु पऱ्यो, राष्ट्रपति नबनाउनु त सक्छ नि एमाले।
जस्तो यहाँनिर तपाईँले भनिरहँदा विद्या भण्डारी यदि एमालेको अध्यक्ष हुनुभयो भने वामपन्थीहरू, प्रचण्ड, माधव नेपालजीहरू पनि एक हुने सम्भावना, एकता हुन सक्छ, के लाग्छ तपाईँलाई? यो जुन एउटा हाइपोथेटिकल हो, तर यो सम्भावनाका कुरा चाहिँ गर्छन् मान्छेहरूले।
यसो यहाँ व्यक्तिगतलाई कुरा गरेका छन्, मूलत विचार कुरा हुन्छ। एमालेमा चाहिँ पहिला उहाँहरू सामेल भइसक्नु भएको हो प्रचण्डजीहरू, केपीका कारणले आयौँ हामी, केपीजी जतिको लभ कसैसँग छैन भन्नुभयो नि त, त्यो त छँदै छ नि उहाँले।
यस हो।
तर केपीजीले चाहिँ अब ट्रेजेडी गर्नुभयो र समस्या आएर अलग पार्टी बनायो उहाँले भन्नु भएको छ। माधव नेपाल झलनाथजीहरू त उत्पीडित हुनुहुन्छ, उहाँको बिचरा केही ठाउँ नदिएर आउनुभएको हो। अहिले पनि समस्या परेको छैन, जनता बोल्छ उहाँले पनि भन्नुहुन्छ एमालेको सिद्धान्त भइहाल्यो, त्यही राख्ने हो भने पहिलो 54 सालमा जो सिपी मैनाली, नामदेव गौतम, साहना प्रधान जस्तो चाहिँ उनीहरूले नेकपा एमालेलाई तोडेर माले बनाउनु भयो नि त। अनि उहाँहरूको सिद्धान्त के भन्दा मार्क्स लेनिनवाद त छँदै थियो, अनि जनता उपजनवादलाई सिद्धान्तको रूपमा अथवा माले सिद्धान्तको रूपमा राख्नुभयो। एमालेको त जबरजस्त थियो, भइसकेपछि जानुभयो र अब एमालेलाई पुरा चाहिँ जब हाम्रो हो, म त त्यसको चाहिँ वफादार मै हो भनेर मदन उसले के भन्नु हो भन्दाखेरि चाहिँ यो अन्तरिक्ष ब्रह्माण्डमा पुर्याउँछु जनताको उपजनवादलाई भनेर हाम्रो सामान्य भाषण गर्नुभएको वामदेव दाईले। तर चाहिँ के भन्दाखेरि एमाले त्यो त्यत्रो चाहिँ अब मदन भण्डारीको चाहिँ लेगेसी मात्रै होइन, सारा जनताको छ। पार्टी फुटियालाई फेरि के नेपाललाई फुटेर गएकोलाई जनताले पत्याउँदैन, के गर्छ त्यो नमिलेर गया दुनियाँ छन्, सही सिद्धान्तको जनताले बुझाए त हुन्न। भइसकेपछि सूर्य चाहिँ उता भयो, यता तारा। अब वामदेवले त यही अहिलेको मेसिन भने जस्तो गरी सबै खतम हुने भनेर आत्तिएर चाहिँ अनि प्रदीप नेपालजीले अब केही छैन उपाय अब, अनि भन्नुभयो कि मञ्चमा गएर टुँडिखेलबाट वामदेव नेपालको पहिलो भ्रष्टाचारी भन्नुभयो, नेपाली काङ्ग्रेसका भ्रष्टाचारलाई उहाँले जितेको कुरा गर्नुभयो, भोट काट्नलाई हो त काट्यो पनि होला। पछि वामदेवको चाहिँ राष्ट्रिय पार्टी भएन, एउटा सांसद नआएपछि उहाँ रुँदै जानुभयो 58मा फागुन 3 गते। अब माधव नेपालहरूको पनि त्यही हुने हो, किन विचार सिद्धान्त दर्शन राजनीतिक पार्टी चल्ने हो। उहाँले नयाँ विचार सिद्धान्त दर्शन ल्याएर चाहिँ साँच्चीकै बनाउनु भयो भने होला उहाँको पार्टी बिचरा, नत्र एमालेको सञ्जाल तपाईँको वोट तल तल चाहिँ उपभोक्ता समितिदेखि लिएर एनजिओ आइएनजिओ देश विदेश सारा कहीँ मान्छे खाली छैन। सङ्गठनमा त एमाले छ, सङ्गठन संसारमा अरू कङ्ग्रेस पार्टी पनि छैन, यहाँ छ, हामीले देखाएको छौँ नि त। त्यसो भएर चुनावमा चाहिँ उहाँहरू सक्नुहुन्न, चुनावमा चाहिँ अहिले राष्ट्रिय पार्टी बने होइन, भोलि झन् के बनाउने, त्यो भएर उहाँहरूले अब नयाँ ढङ्गले जानुपर्छ।
त्यही त मैले भने विद्या भण्डारीले अब गर्नुहुन्छ हुँदैन हेर्नु बाँकी छ।
कुरा मैले बुझाएको त्यो हो।
अहिले एकीकृत समाजवादी पार्टीभित्र जुन बवन्डर मचिएको छ तपाईँले हेर्नुभयो, रामकुमारी झाँक्री एकाएक चाहिँ कारबाहीको अहिले अन्तिम घडीमा हुनुहुन्छ।
हजुर,
उहाँले भन्नुभयो मरिसकेको सिनोलाई चाहिँ बोकेर हिँड्ने कुरा हुँदैन अब, अर्थात् गनाइसक्यो माधव नेपाल, माधव नेपाललाई कहाँ बोक्ने भनेर उहाँले भनिदिनु भयो। के हो माधव नेपाल गनाएको मान्छे हो, भ्रष्ट मान्छे हो?
त्यो त चाहिँ राजनैतिक रूपले त गनाउनु भयो, भौतिक रूपले त अब त्यो भन्न मिलेन हामी भौतिकवादीहरूले, राजनीतिक रूपले त गनाउनु भयो।
रामकुमारी झाँक्रीले ठिकै बोल्नुभयो?
रामको झाँक्रीले पनि राजनीतिक हिसाबले नै भन्नुभएको, शब्द अलि नमिठ लाग्ने आफ्नो नेता। मैले पनि त्यो पार्टीमा त्यहाँको मेरो नेता बनाउनलाई चाहिँ भन्दाखेरि मैले त्यसो क्वाच्च भन्दाखेरि यस्तो भन्यो भन्ने मान्नु होला उहाँहरूले। त्यसपछि साइबर सेनाहरू चाहिँ दौड धुप गरेर आइहाल्छन् तपाईँहरू कहाँ, बुझ्नुभयो त। त्यसो भएर उहाँले शब्द शैली चाहिँ अब त्यो खालले भन्दाखेरि अलिक अप्ठ्यारो लाग्ने भयो होला सबैलाई, तर आशय जे भन्नुभयो ठिक भन्नुभयो। किन भन्दा उहाँले चाहिँ जब 64को चुनावमा दुई ठाउँबाट हार्नुभयो, काठमाडौँको चाहिँ अब दुईबाट रौतहटबाट तुरुन्तै राजीनामा राम्रो काम गर्नुभएको, त्यसले एमाले कुनै घाटा भएन। किन भन्दा बरु एउटा अन्तर्राष्ट्रिय जगतमा संसदीय व्यवस्थामा भएको पार्टीकाहरू त्यस्तो गर्दैन थिए, अरू अरू कारणले त गर्छन्, उहाँले देखाउनु भएको, त्यसपछि पार्टीले फेरि उहाँलाई नै महासचिव बनाएको। त अहिले चाहिँ जो अदालतले चाहिँ होला भोलि अदालतले एउटा फैसला निर्णय गर्ला, दोषी हो होइन भने हामीले ठहर गर्ने कुरा होइन, त्यो अदालतले गर्छ, त्यो टाइम लाग्छ। तर उहाँ निस्किने बित्तिकै रामकुमारी झाँक्री बिचरा उनी आफ्ना कार्यकर्ताहरूलाई चेलीबेटीहरूलाई भन्ने ठाउँ दिनुभन्दा माधव नेपालजी जस्तो व्यक्तित्वले त्यो तपाईँहरूसँग पत्रकारसँग चाहिँ त्यही विश्व अदालतको गेटमा आउने बेला चाहिँ म अब पार्टीको काम जिम्मेवारी दिन्छु, मलाई यो अब आरोप लगेको छु, आरोप मैले चाहिँ राजनीतिक रूपले छँदैछ, म कानुनले फेस गर्छु, नडराउ चाहिँ नबिराउ नडराउ भन्नुहुन्थ्यो, म डराउँदैन बिराउ पनि छैन भन्ने आए भए हाई हाई हुनुहुन्थ्यो। राजीनामा नदेऊ नदेऊ भन्नुपर्ने हुन्थ्यो, नदेऊ न राजीनामा भित्र पनि किन दिनु त अब राजीनामा कसले दिएको छ यहाँ, के ऊ त्यत्रो चाहिँ म मानव तस्करमा भएको गृहमन्त्री त राजीनामा दिनुभएको छैन भने
रामकुमारी झाँक्रीलाई यदि कारबाही भयो भने के एमाले जाने सम्भावना देख्नुहुन्छ कि पार्टी फुटतिर जाला कि?
को
रामकुमारी झाँक्रीको राजनीति त सिद्ध्याउने कुरा हुन्छ नि त, फेरि कारबाही भयो भने
होइन। रामकुमारी झाँक्रीलाई चाहिँ अब यस समाजवादीले झन् नेता बनाउँदैछ, झन् नेता बनाउँछ।
या त कारबाही गर्न सक्छ कि सक्दैन त? ए
उहाँ चाहिँ विद्यार्थी कालदेखि नै उहाँ एकदम एग्रेसिभ मान्छे गर्नुभएको, जनआन्दोलनमा पार्टीभित्र पार्टी बाहिर चाहिँ असाध्यै राम्रो, अब त्यस्तो एउटा दुर्गम ठाउँमा होइन जनजातिको ठाउँमा जन्मेकी हुर्केकी मान्छे गुल्मीदेखि आएको र विद्यार्थी आन्दोलनमा हेर्नुहोस् न त 62-63 आन्दोलनमा उहाँले कति चाहिँ जीवनलाई गर्नुभएको हो, राजनीतिक मान्छे हो। तर यो पार्टी फुटाउने गर्ने कुराहरू केपी सेपी यिनका चाहिँ आन्तरिक कलहका कारणले अनि कार्यकर्ता तल तल लाग्छ, कहाँ लाग्छ के पाइन्छ हुन्छ भन्ने हो, साइबर सेनाहरू झोलेहरू भन्ने छ नि त सबैका, अब तिनीहरू लाग्ने कुरा पनि चेतनाको अभाव पनि छ। जहाँसम्म चाहिँ उहाँले गरेको कुरा, तर मन्त्री भएको बेला अलि उहाँ पनि थोरै गन्ध गन्ध आउनु थाल्नु भएको हो। रामकुमारी बहिनी, म त बहिनी भन्छु, मैले निर्माण गरेकी मान्छे हुनुहुन्छ उहाँ होइन, मैले धेरै सहयोग गरेको छु अनुराग हुँदाखेरि देख्छु भन्छु नि, अहिले पनि उहाँलाई राम्रै हो, तर त्यो बेला अलिअलि गन्ध आउँछ कि किन यस्तो चाहिँ मतलब अलिअलि वरपर थोरै छ भन्ने लाग्थ्यो। पैसा 70-70 सबै गयो, गइसकेपछि अहिले त त्यो किन भन्दा त्यहाँ चाहिँ विभिन्न खालका कुराहरू छन्, तर उहाँ चाहिँ एमालेमा जानुभयो भने त्यो पनि ठुलो ठुलो त्यो ढोकातिर बसेर हेर्ने हो। हेर्नुहोस्, हामी देखाएको छौँ नि घनश्याम भूषाल त्यहाँ गएर कति बिग्रियो। घनश्याम भूषाल चाहिँ अब यस समाजवादी नबनाउँदै बनाउनेमा सारा बौद्धिक राजनैतिक क्षमताको मान्छे सल्लाह त्यो नानीभन्दा त कति कति अगाडि हो नि त। भएको मान्छे स्वाट्ट अब केपी नभए चुनाव जितेन जानुभयो, टिकट पनि दिएन, त्यहाँबाट एमाले माओवादीले माओवादीहरू दिन्छन् भन्नुभयो, सकियो र फेरि उहीँ जानुभएको छ भने अब एमालेमा जानुभयो भने रामकुमारी बहिनी अनि चाहिँ ढोकाकोबाट यसो कापबाट हेर्ने बनाउँछन्। उनले चाहेको त्यही हो। माधव नेपाललाई पनि गयो भने त्यही हो, तपाईँको चाहिँ उसलाई पनि त्यही हो। वामदेवलाई के बनायो वामदेवलाई तपाईँलाई थाहा छ नि।
वामदेवको राजनीति सिद्धि होइन अब?
सिद्धिन त के सिद्धिन्थ्यो होइन, राजनीति एमाले के राजनीति छ र के गर्नुहुन्थ्यो र प्रधानमन्त्री दिन्न राष्ट्रपति बनाउनुहुन्न हो, उहाँ हुनु नहुनु के अर्थ छैन। तर सिद्ध्याउने भन्दा पनि उहाँ आफै अहिले के भन्दा उहाँले लाइन जो खालले गर्नुभयो, उहाँले के भन्नुहुन्थ्यो भन्दा आत्मसमर्पण राजनीतिमा चाहिँ जिउँदो लास हो भन्नुहुन्थ्यो। उहाँले आफै गर्नुभयो, हामीसँग त्यही भन्नुहुन्थ्यो। उहाँले गर्नु गल्ती गर्नुभयो चाहिँ वामदेव दाईले त्यहाँ जान हुँदैन थियो होइन, बरु आऊ भन्ने बनाउनु पर्थ्यो। तिमी अब आऊ चाहियो। जस्तो अहिले चाहिँ प्रधानमन्त्री प्रचण्डजीले भन्नुहुन्छ नि बाबुरामजी आउनुपर्छ, किरण गौरवजी आउनुपर्छ, त्यसपछि विप्लवजी आउनुपर्छ, एकता गरौँ भन्नुहुन्थ्यो। हो त्यस्तो खालको वातावरण हुनु पर्थ्यो।
कहाँ त्यस्तो भन्नुभयो तपाईँ, कहाँ हुनुहुन्छ? उहाँले त्यो भन्नुभयो भने बुद्धि नभएको हो बाबुराम भट्टराई भन्नुभयो, बुद्धि नभएको डक्टर हो यो।
नै उहाँले नै सुरु बेला त्यो अप्ठ्यारो उहाँ फेरि चाहिँ अप्ठ्यारो नपरेको बेला हो, अप्ठ्यारो त भनिहाल्नुहुन्छ, देख्नु फेरि भन्नुहुन्छ, धेरैपल्ट भन्नुभयो, मैले सुनेको छु, गर्नुभयो त भन्नुहुन्छ भने। तर किन भन्दा त्यो छ त्यो उहाँहरूको क्षमता। अब यी चाहिँ माधव नेपाल के झलनाजीहरू उहाँहरूलाई एमाले अब आउनु पऱ्यो, 84मा चाहिँ जिरोमा चाहिँ हिँडेका छन् ल्यायो भने त्यही हो, छेउतिर भइहाल्छन्, अलिअलि फाइदा होला नि त्यही हो। त्यही भएर केही अर्थ छैन, जानुहुन्न। त्यसै पनि माधव नेपाल फेरि अलिकति चाहिँ नैतिकतालाई आफूलाई जोगाउनुपर्छ भन्ने मान्छे हो। हेर्नुहोस् अब के हो भन्दाखेरि संसदीय व्यवस्थाले यस्तो जन्माइदियो कि नभएको चाहिँ बच्चो जन्मियो। नत्र माधव नेपाल आर्थिक मामिला यस्ता मामिलामा हामीले मैले जाने चिनेसम्म चाहिँ पार्टीभित्र गुन्डा पाल्ने मान्छे पनि होइन, व्यवहारबाट क्लियर खानपान भएको राम्रो परिवार के भएको मान्छे उहाँ। त्यसो भएर अहिले के गर्नुहुन्छ भने त्यही ब्युरोक्रेसीहरूले चाहिँ यहाँ सही गरेर उहाँ सही गरेर यहाँ गर्ने प्रधानमन्त्री
प्रधानमन्त्री हुनुभयो, डामिनुभयो, अब पतञ्जलीमा 35 लाख रुपियाँ तिरेर अहिले निस्किनु भएको छ।
जामिनु हो जे खोजेको थियो अरूले त्यहाँ उहाँले ठाउँ दिनुभयो।
सर, यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि चलिरहेको छ, आरोप प्रत्यारोप पनि तपाईँले देख्नुभयो। कङ्ग्रेस के प्लानमा छ अहिले अब?
काँसको त के पलाउनु हुने र हेर्नुहोस्, यो सत्ता कहिले गिर्छ कि केपीहरू चाहिँ फेरि उता जाने भने त्यो जोगाउनलाई होइन प्रायः तिनीहरू त्यहाँ छ। कुनै बेला यस्तै हुँदै हुँदै जाँदाखेरि फेरि प्रधान के अरे केपी ओली र प्रचण्ड मिल्न बेर छैन।
तपाईँलाई के लाग्छ यो मामलामा ओलीजीले धोका दिने सम्भावना, ओलीजी धोका दिने यो गठबन्धन ब्रेक हुन्छ कि हुँदैन?
अब अहिले ज्यादै टाढा गया हुनाले
जुन
अब यसले गर्दाखेरि चाहिँ केपी ओलीलाई नैतिक सङ्कट छ।
के कुरामा
आफूले नियुक्ति गरेको चाहिँ गृहमन्त्री भने त प्रधानमन्त्रीभन्दा बढी ठाउँ हो नि त। सुरक्षा, नैतिकता, हरेक कुरा, मानव तस्करको त्यत्रो आरोप लाग्दाखेरि चाहिँ जो रमिते भएर झ्यालबाट हेर्नु भएको छ नि, यसले चाहिँ अब केपी ओलीलाई कहाँ पुर्याउने हो है? अहिलेसम्म उहाँ चोकाउनुहुन्थ्यो, उहाँलाई कहाँ कहाँ अरू कारवाही के अरे ल्याएछन् ल्याउनु त होइन, गिरी बन्धु अरू बन्धु बन्धु छन्, तिनी चाहिँ प्रमाणित भइसकेका छैनन्। तर यो चाहिँ केस जुन छ हाम्रो लेखकजी गृहमन्त्रीको केस चाहिँ त्यो त साँचो हो नि, त्यो भित्र हेर्नुहोस्, त्यो त गर्छन् तिनीहरू, गरेका छन्। तर त्यसलाई जोगाउन अनेक गरेका छ, पार्टीले गरेका छ, उहाँहरू चुप्प एमालेको अरू के केले होइन कारवाही गरे हुन्थ्यो, लग्यो हुन्थ्यो सत्ताले भन्ने त गर्छन्, आउँछन्, बोल्छन्। तर एमाले अहिले निर्णय गर्न सकेका छैन। र यस्तै गर्दै गयो भने एमालेको 84 चुनावमा हेर्नुहोस् साँच्चै त्यसपछि चाहिँ प्रचण्ड र अगाडि आउन बेर छैन। यो कारणले राजनीतिमा चाहिँ यस्तो गर्नुहुन्न केपीहरूले, एमाले तिन तिन त्यस्ता खालको चाहिँ संरक्षण गर्यो भने संरक्षण बाद मात्रै हुन्छ, संरक्षणको चाहिँ व्यवहारिक रूपमा त्यो चाहिँ ठुलो उपलब्धिहरू गिराउनुपर्छ, उहाँलाई एउटा ठाउँमा राख्नुपर्छ। अहिले कारबाही त भोलि अदालतले गर्ला, अरूले गर्ला, राजनैतिक रूपमा एमाले चाहिँ आफूलाई चोख्याइन भने
मैले कङ्ग्रेसको कुरा गर्दै तपाईँ एमालेमा पुग्नुभयो, फेरि कता पुग्नुभयो?
हो, चोख्याइन भने हो, मैले भन्न खोज्या त्यो समस्या आएको भने त्यहाँ बैठक बस्ने विद्यार्थीको त्यो समस्या छ, उता उता छ।
कङ्ग्रेसमा जाउँ त, कङ्ग्रेसमा कङ्ग्रेस के गर्दैछ अहिले अब? कङ्ग्रेसको मिसन के हो अहिले?
अब के गर्न खोजेको छ भन्दा शशाङ्क कोइरालाहरू अरू कोइरालाहरू चाहिँ त्यहाँ पुरै हाबी हुन थालेका छन्।
अहिले कङ्ग्रेस के गर्न खोजिरहेछ?
गगन पनि अहिले उतातिर लागेको हुनाले त शीतल भएको छ देउबाजीहरूलाई, दाइ बाबुजीको पनि नैतिक सङ्कट छ हेर्नुहोस्। त्यसो भएर त्यो सत्ता जोगाइ कसरी राख्ने, आफ्ना चाहिँ भनौँ कमी कमजोरी जुन छन्, धेरै नेताहरू अब जेल जाँदैछन्, धेरै जानेवाला छन्, तिनलाई जोगाउन चाहिँ अब केपीजीहरूलाई कति खुसी पार्ने, कहाँ कहाँ के के गर्ने भने हिसाब किताब गर्ने भए त्यो बैठकमा नेपाली काङ्ग्रेसमा बैठक के निर्णय हुन्छ र भन्नुहुन्छ? नेपाली काङ्ग्रेसमा पहिले बैठक हुनुभन्दा पहिले गिरिजा बाबुले पहिले चाहिँ बोल्नु, म गिरिजा हो, म यो गर्छु, म जे बोल्छु त्यही गर्छु भनेर 5 दिन पहिला बोल्नु, त्यो ठ्याक्कै 1 घन्टा गरेर निकालेर पठाइदिन्छ, आउँथ्यो त। त्यसलाई अलिकति विरोध गरे भने त किसुनजीले मात्रै हो।
त्यो सबै भइसकेको हुन्छ। यिनीहरूको बैठक काङ्ग्रेसको बैठक बैठकै जस्तो हुँदैन, किन त्यहाँ कुनै हाम्रो कम्युनिस्टहरूको जनवादी केन्द्रीयता भन्ने छ, माथिबाट तलबाट चाहिँ जनवाद छलफल बहस चाहिँ गर्छौँ हामीहरू, हप्तौँसम्म हुन्छ, 3 महिना चाहिँ तपाईँको होइन बैठक बसेको त पछि चाहिँ त्यो यता बर्गनी के अरे भारतको उसमा चाहिँ त बैठक ठुल्ठुला हुन्छ, महाधिवेशन एकदम चाहिँ बहस छलफल चल्छ, ठुला ठुला बहसमा चिनमा 10-10 वर्षमा बहस चलेका थिए। पार्टी आन्तरिक यहीँ पनि चले खान अहिले माओवादी आन्दोलनभित्र एमाले त के बहस गर्न सकिएको छ। त्यसो भएको हुनाले चाहिँ के बहस छलफल भनेको नेताले के ल्याएको छ हेर्ने, त्यहाँबाट चाहिँ नेताको अनुहार हेर्ने, ताली पिट्ने, झगडा पनि गरे जस्तो गर्ने, सत्तामा को गएको छ, को मन्त्री भएको छ, को नियुक्ति पाएको छ पाएको छैन, तिनीहरूको असन्तुष्टि त्यहाँ व्यक्त गर्ने। त्यहाँ सुन्थ्यौँ मैले धेरै भनाउनु भयो त्यहाँ पुरै गएर त्यो जेल जान गए गइसकेका छन् एकजना पूर्व मन्त्री, तिनीहरू थर्काएर सबैलाई मलाई समस्या नगर्ने, मलाई चाहिँ उसले चाहिँ मतलब अपराधी भनेर घोषणा तिमीले गगन थापा समेत नबोल्ने बनाएको अरे गगनजीलाई होइन, हेपे बच्चे जस्तो माने होलान्, भर्खर आएको भन्ने होला त्यहाँ, किन सामन्तवादी संस्कृति बोकिहाल्दा त हेपिहाल्छ नि।
हो, मोहन बस्नेतले त त्यहाँ त
हो त्यस्तै हुने हो, नवराजी नयाँ कुरो हुने, के गर्ला दुनियाँ गर्ला, एमा काङ्ग्रेसले भन्नै पर्दैन। त्यो पार्टीमा बैठकका कुनै तरिका छैनन्, बैठकका कुनै सिस्टम छैनन्, त्यहाँ नेताले जे मन लाग्यो त्यही सही गराउँछ।
रवि लामिछानेको राजनीति के हुन्छ? रवि लामिछानेमाथि जुन राजनीतिक प्रतिशोध साधियो भनेको छ, तपाईँलाई लागेको छ त्यस्तो?
त्यो राजनीतिक परिषद त साधिहाल्छ नि, हेर्नुहोस् त्यो नौलो कुरो होइन। उहाँले भनिरहनु भएको छ होला, लागेको छ, तर चाहिँ किन भन्दाखेरि 10 लाखको मतको कुरा छ, त्यो एमालेको मत हो। काठमाडौँका मत काठमाडौँ भेलीमा जो चाहिँ हो, अब यता होइन काङ्ग्रेसको मत हो, एमालेकै बढी मत गएको छ।
राजसभाले पाएको मत मान्छेले कङ्ग्रेसको मत भनेर किन भन्ने?
ईश्वर पौडेलजीले हार्नुभयो, अरू अरूले हार्नुभयो, यो काङ्ग्रेसको क्षेत्रमा त प्रकाश मान्जी आइसक्नु भएको छ, अर्को आइसकेका छन्।
कङ्ग्रेस नउठेको ठाउँमा राजसभा जित्यो नि त, कङ्ग्रेस उठेको भए त के थाहा त, कसरी गयो त?
होइन होइन बढी काठमाडौँको जनमत तल्लो मत अल्ल मल्ल एमालेकै हो नि पहिलेदेखि धेरै भयो।
कङ्ग्रेसको मत पो गएको देखिन्छ तपाईँ
त्यसै माओवादीको, जस्तो माओवादीको चाहिँ ललितपुरमा पम्फाजीले हार्नुभयो होइन, उहाँ आउनुभयो, उसमा कार्की आउनुभयो, त्यहाँ उनीहरूको भोट काटेको छ।
तोसीमाजी।
यता अरू अधिकांश त्यो देशभरि कुरा गर्दाखेरि जो छ नि त्यो एमालेकै हो। त्यो भएर एमाले भोट कटाउने उसको कर्तव्य हो, के भोटबाट कसै कटाउने के गर्ने, षड्यन्त्र पर्यन्त विचार त छैन त्यहाँ भने अहिले। अनि त्यो भएर मौका पाएपछि उनीहरूले जे पनि गर्छन्।
भने अहिले रविजीलाई फसाएको कङ्ग्रेसले होइन एमाले हो?
फसेको त आफै हो, उहाँ घाउ नपरी किरा पर्दैन भन्छ नि गाउँघरमा, जुन औँलामा बिग्रा त्यही गल्छ भन्छ।
ए
केही नभएपछि त अब केही ठाउँ नभए त के गर्छ र यिनीहरूले पनि है। ठाउँ अलिअलि दिनु हो उहाँले, कति दिनु के दिनु म भन्दैन, हिसाब किताब गर्ने ठाउँ अर्कै छन्। ठाउँ नदिकन चाहिँ यिनीहरूले गरेका छैन, ठाउँ पाएपछि कोट्याएका छन्। शत्रुलाई ठाउँ दिनुहुन्न भन्ने जुन छ नि त्यो दियो रविजीले। फेरि त्यो पनि धेरै बाठो भएर हेर्नुहोस्, धेरै जानिकार भएर बिग्रियो। किन अब सत्तामा बसेको बेला डङ डुङ टक्कन टुक्कन त्यहाँनिर भाउजू साउजूलाई चाहिँ गिरी बन्दुक यिनी चाहिँ बा सालाई यता उता पाराए भए नमस्कार तपाईँ यसो भनेर समझौता गरेर त्यहाँ एउटा आयोग गठन गर्ने, त्यहाँबाट गरेर रविजीलाई प्रधानमन्त्री हुनुपर्छ प्रस्ताव ल्याउनेवाला थिए। त्यो गर्न मात्रै कराउनु भयो, एकदम कुरुनमा डाँडामा गएर चाहिँ पहिला कटुवाले हाक हाल्थ्यो कि हाम्रो पहाडतिर हाक हाल्थ्यो, ए भोलि त फलाना कुलो खन्न जानु छ, त्यो 12 सन्झ सबै जम्मा हुनु, नगएपछि तिमीहरूलाई 12 बजे नभएमा कारबाही गरिन्छ है भन्न भन्थ्यो।
गर्नुभन्दा पहिले हल्ला गर्न थाल्नु।
त्यही गरेर दुइटाले प्रधानमन्त्री प्रचण्डजी र उसले चाहिँ यो गर्ने ऊ गर्ने, भोलि सम्हाल्ने कहाँ सम्हाल्ने भाउजू यो दुनियाँ भन्दा भन्दा उनीहरू त फुस्केर कहाँ गए। केपी गए, केपी नै समस्या गर्न सक्नुहुन्छ भने गर्नु भएको छ उहाँले, फेरि गर्न सक्ने क्षमता पनि विकास भएको छ। त्यो अरू धेरै कुरा गर्नुभयो संरक्षण र आज संसार घुम्न पाउनु भएको छ भाउजूले होइन। त्यो उनीहरू राजनीतिक कुरा पनि होला, अरू कुरा पनि होला, उनीहरूको लिन दिन होला। म धेरै हिसाबले त किन खोज्दिउँ तिनीहरूको, मैले खोजेर हुने पनि छैन।
रविजीको या राजसभाले जुन अहिले सिग्नेचर गरेर आएको छ यो अभियानबाट, रविजी निस्किनुहुन्छ हुँदैन, 84मा के हुन्छ?
84 त यही हुन्छ भन्न सकिँदैन होइन, राम्रो पनि हुन सक्ने कुरा भयो। अब उहाँहरूको एउटा कर्तव्य पनि हो, आफ्नो नेता जेल परेको बेला अब सिन्चर गराउने गर्ने अन्तर्राष्ट्रियकरण त्यो पनि गर्न सकिने गर्ने भयो। अन्याय परेपछि लड्ने कुरा, न्याय खोज्ने। जस्तो चाहिँ मैले रामपुरलाई किन माने भन्दा कुनै पनि पार्टीका आफ्ना प्रमुख नेताहरू तलमाथि गर्दा कोही बोल्दैन थियो, दास जस्ता थिए, तर उनले त बोल्ने हिम्मत गरिन् नि। पार्टी त्यही माने चाहिँ एमालेमा चाहिँ माओवादी छैन, भोलि पार्टी देशमा के हुने हो के हुने हो, भोलि क्रान्ति दुनियाँ होला कसै ठेगान छैन यहाँ। अनि अहिले आएर डरले कुकुरको पर्नुभन्दा गजबले बोल्नुभएको छ। त्यति अलि तपाईँ हामीले भन्छ भाषा अलिक बढी भयो कि उहाँले भन्दाखेरि शब्द, यो शब्द नि सुन्नु नभन्दा हुन्थ्यो कि उहाँले, अरू अरू शब्द पनि थियो होला सायद नेपाली व्याकरणमा होइन, के अरे भाषा साहित्यले भन्ने कुरा हो नि त। उहाँले आफैमा काम मिलेर सुनेको थिएँ। त्यो भाषाको बारेमा चाहिँ भाषाविदहरूले कुरा गराउनु, मैले राजनीतिक हिसाबले मेरो नेताले म नेता भइसकेपछि लाजले पनि मैले लाज लाएर भने भन्ने कुरा गर्नुभएको छ नानीले होइन, त्यो कुरा भयो। त्यसो भएर त्यो चाहिँ हिक्मत गर्नु भनेको ठुलो कुरा, किन भन्दा यहाँ कोही आँ गर्दैन, गरेपछि उनले कति कुनै पनि कम्युनिस्ट पार्टी होस् संसदीय पार्टी होस्, काङ्ग्रेसमा त आलोचना आत्मआलोचना छैन, एकले अर्कोलाई जति भने नि हुन्छ। हेर्नुहोस्, त्यही मौका नपाउँदाखेरि फालिदिनु पनि मन्त्री नेताले के गर्नु, त्यहाँ कारवाही गर्दैन, गएर पुरै चाहिँ घेराए पनि कारवाही तिनीहरूले गर्दैनन्। यहाँ के छ भन्दा विरोध गर्यो, आलोचना गर्यो भने त्यसलाई सिधै हाल्ने नेपाल कम्युनिस्ट आन्दोलनभित्रको हिजैको रोग हो त्यो, अहिले झन् जबरजस्त भएको छ। उनले गर्छन्, त्यो भएर कारवाही गर्लान् कि भीमरावकै छ नि त प्रमाण त। भीमरावले त्यो भन्न भित्र सुनिदिने कोही थिएन, बाहिर भन्दाखेरि ट्याप्प न्यु खोजेको थियो उनले त, कहाँ बोल्ला र के गर्ला भनेर 4 5 3 3 2-3 वर्षसम्म ढुकेर बसेको थियो, एउटा शब्द गएर के बोलिदिएको थियो, सही बोलेको थियो, ट्याप्प टिपेर चाहिँ बागमती नदीमा लगेर त्यो बैतरणी गरेर के गरेर चलाइदियो, गरे जस्तो गराइदियो उनीहरूले।
अस्ति चढाए जस्तो
अब त्यो रामगुरुमा पनि बनाउलान्, तर त्यसपछि चाहिँ भीमरावले गल्ती गरेका छन्, अरू अरू गर्न थाले गतिविधि गर्न हुँदैन थियो, चुप्पै बस्नु पर्थ्यो। माओ सेतुङ चिनमा नरसिंह नेतामा चाहिँ यिनीहरूले पनि उहाँ अल्पमत चाहिँ कारवाही गरेर 9 वर्ष अल्पमतमा बस्नुभएको छ। 9 वर्षसम्म बल्ल 1935मा अनि लम्बै अभियान फर्केपछि चाहिँ चुनै भन्ने ठाउँमा अहिलेको चाहिँ जुली भन्छ त्यो ठाउँमा गएर बल्ल उहाँ चाहिँ पार्टीको अब सेनाको अध्यक्ष बन्नुभएको। भित्रै लड्नु पर्थ्यो पहिलेदेखि, त्यो गल्ती गरेर कम्युनिस्ट पार्टी त्यस्तो हुँदैन। अब यता यिनी झाँक्रीको पनि चाहिँ के हुनुहुन्छ भने पार्टीभित्र छैन, सबै सारा सुरु हटाइदिए, सबै लागे। अब किनभने टाँटीबाट यता त हुने भयो, भोलि विद्या भण्डारी ठाउँ लिन्छ भन्न थाले मान्छेले, अब राष्ट्रपति हुने भने त यो जागी राष्ट्रपति हुने त भनेर लागेर त्यहाँ कस्तुरी हुनुहुन्छ भने हुन त त्योभन्दा पहिला जो हुनुभएको छ सभापति उहाँभन्दा सिनियर हो, बलिदान योगदान छ त्यो राईको होइन, त्यो कुरालाई फेरि हामीले नजरअन्दाज गर्नु हुँदैन, त्यसलाई पनि हेर्नुपर्छ। तर त्यहाँ त विभिन्न षड्यन्त्रका कारणले अरू अरू ठाउँ चाहिँ उठ्ने, अन्त उठान त हुन्थ्यो नि पहिला, त्यहाँ उठाएर चाहिँ छाँट्नलाई हेर्नुहोस् उपाध्यक्षमा के जरुरत थियो नत्र।
उपाध्यक्षमा।
त्यसो यो सबै षड्यन्त्र हुन्छ, भित्र जहाँ पनि हुन्छ। आलोचना गर्ने मान्छेलाई यिनले राख्दैन, उहाँलाई पनि फाल्छन्।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
साँचो। धेरै धेरै धन्यवाद छ मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, आज मसँग संवादमा हस्तबहादुर केसी, वामपन्थी विचारक, वामपन्थी विश्लेषक, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।